हामी भीष्म महापितामहले भगवानको स्तुति गर्दै हुनुहुन्छ। आज कृष्णको चिन्तन गर्दै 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 भगवानलाई हेर्दै हेर्दै जसको प्राण गंगाजीका तट हो या यमुनाका बंसीवट हो, मेरा साँबरा निकट हो, जब प्राण तन से जाए। यो प्राण निस्किने बेलामा भगवानको दर्शन गर्न पाउनु योभन्दा ठुलो मृत्यु कहिले हुन्छ? पितामहले भगवान श्रीकृष्णको बडा सुन्दर स्तुति गर्दै देह त्याग गर्नुभयो। पाण्डवहरूले पितामहको दशगात्र आदि कर्महरू गरे। भगवान श्रीकृष्ण द्वारिका प्रस्थान गर्नुभएको छ अर्जुनलाई साथमा लिएर। अब यतापट्टि पाण्डवहरूले आफ्नो राज्य महाराज परीक्षितलाई प्रदान गरेर स्वर्गारोहण गर्ने इच्छा राख्नुभयो र यो देशको चक्रवर्ती सम्राट हुनुहुन्छ महाराज परीक्षित। केहीको कमी छैन राज खजानामा। अब हेर्नुहोस्, मनुष्यलाई केही कुराले यदि बिगार्छ भने सबैभन्दा पहिलो कुरा भनेको नराम्रो सङ्गत। नराम्रो सङ्गतद्वारा जोसुकै पनि व्यक्ति आज भोलि पर्सि गर्दै गर्दै एक दिन बिग्रिन्छ। राजा परीक्षितको त जीवनमा त्यस्तो केही थिएन, तर एक दिन के भयो त भनेर भन्दा मेरा पूर्वजहरूले पितृहरूले मेरो लागि कति धेरै धन सम्पत्ति कमाइदिएर गएछन्, गएर राज खजानामा हेर्नु पर्यो भनेको त हजारौं हिरा मोती सुन चाँदी जवाहर आदिका मुकुट देख्नुभयो। एउटा सुन्दर मुकुट लाउनु पर्यो भनेर परीक्षितले त्यो मुकुट लाउनु भयो। यो मुकुट चाहिँ कसरी आएको थियो त भन्दा जरासन्ध नाम गरेको राक्षसलाई भीमसेनले मारेर, कृष्ण अर्जुन र भीमसेनले मारेर त्यो मुकुट ल्याएर राज खजानामा राखेको रहेछ। सबैभन्दा राम्रो सुन्दर बहुमूल्य मुकुट परीक्षितले लगाउनु भयो। त्यो मुकुट लगाउने बित्तिकै परीक्षितको मनमा के भयो? शिकार खेल्ने इच्छा भयो। आजसम्म त्यस्तो मनमा भावना भएको थिएन। त्यही भएर कहिलेकाहीँ के हुन्छ, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। खाएका कुराले पनि हामीलाई बिगार्छ कहिलेकाहीँ। त्यसले गर्दा वेदले भन्छ आहारको शुद्धता, व्यवहारको शुद्धता, आसनको शुद्धता, भाषण भनेको बोली वचनको शुद्धता। एकचोटि भनौँ न राधे राधे। अब परीक्षितलाई शिकार खेल्ने इच्छा भयो, शिकार खेल्न जानुभयो, तर आज कुनै पनि जीवजन्तुलाई भेट्नु भएन। यो भगवानकै कृपाले। एक दिन अधर्मले धर्मलाई दुःख दिँदै गर्दाखेरि महाराज परीक्षितले कलिस्वरूप अधर्मलाई पनि दण्ड दिनुभयो। तास खेल्ने ठाउँ दिनुभयो, पान भनेको मदिरा पान गर्ने ठाउँमा गएर बस भन्नुभयो। स्त्रियम भनेको जो नारीहरूले आफ्नो श्रृङ्गार या आफ्नो शरीरलाई बेचेर धन सम्पत्ति कमाउनुहुन्छ भने त्यहाँ गएर बस भन्नुभयो। अनि जहाँ प्राणीको हत्या हुन्छ त्यहाँ पनि गएर बस भन्दा चारैवटा ठाउँ मन परेनछ। कसलाई? कलिलाई। कलिलाई पनि मन परेनछ त चारैवटा ठाउँ। द्योतम भनेको जुवा तास खेल्ने ठाउँ पनि मन परेन। तर कहिलेकाहीँ हामी चाहिँ मन पराएर बस्छौँ। पानम भनेको मदिरा पान गर्ने ठाउँलाई त कलिलाई मनै परेनछ, कलिलाई पनि मन परेनछ, मान्छेलाई चाहिँ मन पर्छ। राधे राधे। बडा अचम्म। खेल्नुहुन्न जुवा तास, घरबार हुन्छ उठीबास। बडा सुन्दर सन्देशमूलक भजन छ नि, होइन? सुन्नुभएको छ हजुरहरूले? कलिलाई पनि चारवटा ठाउँ मन परेन। परीक्षितले भन्नुभएछ जाऊ त्यसो भए तिमीलाई मन परेन भने सुनमा गएर बस भन्नुभएछ। केमा? त्यसो भए त सुनमा त कलिको बास पो रहेछ है भक्तजन। कोही कोही त छाम्न पो थाल्नुभयो त हौ, कतै कलि आएर बस्यो कि क्या हो सुनमा? तर वास्तवमा आफ्नो न्यायपूर्वक कमाएको धन सम्पत्ति अर्काबाट चोरेर डकैत गरेर लुटेर अर्कालाई दुःख दिएर कमाएको सम्पत्तिबाट जोडेको सुनमा चाहिँ पक्कै कलिको बास हुन्छ होला, तर धर्मपूर्वक कमाएको सम्पत्तिमा भने कलिको बास हुँदैन। राधे राधे। धनको मुख या त रातो हुन्छ या पहेँलो हुन्छ। पहेँलो भनेको सुन भइहाल्यो, रातो भनेको धन चाहिन्छ नि, तर त्यो धन चाहिँ रातोबाट अलि धेरै तितो भयो भने के हुन्छ? कालो भयो भने चाहिँ फेरि कहिलेकाहीँ त्यसले चाहिँ व्यवहार परिवार सबैलाई कालो बनाउँछ अरे। अन्यायको धन 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ। यो जानी सद्रव्य कमाई गर्नु, चोरी र ढाँटी कहिल्यै नगर्नु। प्रेमले।